नमस्कार सम्पूर्णमा, मेरो युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण मेरो भिडियो हेरेर बसिराख्नुभएका मेरो आफन्त इष्टमित्रहरू सम्पूर्णमा, जसको मोबाइलमा युट्युबको माध्यम भएर यो भिडियो आइरहेको छ, हजुरहरूले हेरिराख्नु भएको छ, विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले मेरो युट्युब च्यानल रोशन राईलाई सब्सक्राइब गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद। साथै युट्युब च्यानल सब्सक्राइब नगर्नुभएको व्यक्तिलाई युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हामी चाहिँ यतिखेर काठमाडौँको नजिकै रहेको दक्षिणकाली को यात्रामा छौँ। मेरो पछाडि चाहिँ मेरो साथी हुनुहुन्छ एकजना, उहाँ पछाडि हुनुहुन्छ, क्यामेरा गरिराख्नु भएको छ। खासमा धेरै लामो समय पछाडिको हाम्रो यात्रा हो यो। दक्षिणकाली जाँदैछौँ हामी। बाटो पनि एकदमै राम्रो छ, बाटो हरियाली वातावरण छ, स्वच्छ वातावरण छ, जङ्गलको बिच बाटो छ, बाटो चाहिँ होइन रमाइलो छ यात्राको लागि। तपाईँहरू पनि आउन सक्नुहुन्छ दक्षिणकाली। बल्खुदेखि भित्र छिर्नुपर्ने हुन्छ दक्षिणकाली जानुको लागि। यदि तपाईँ आउन चाहनुभयो भनेदेखि यही बाटो हुँदै आउने हो। बाटो राम्रो छ, दक्षिणकालीको यात्रा पनि राम्रो छ, नजिकै पनि छ धार्मिक स्थल। तपाईँहरूलाई म देखाउनेछु त्यहाँको वातावरण कस्तो रहेछ, त्यहाँको दक्षिणकालीको मन्दिर म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले हेर्नु पाउनुहुनेछ। हामी चाहिँ आज दुईजना सँगै यात्रा गरिरहेका छौँ। लगभग यो हाम्रो लामो बाटोमा बाइकमा सँगै हिँडेको भनेको आजै होला, हाम्रो पछाडि हुन्छ अनिल सर हुनुहुन्छ, अनि कुमार हुनुहुन्छ, उहाँले क्यामेरामा कैद गरिराख्नु भएको छ, मोबाइलमा कैद गरिराख्नु भएको छ। उहाँ चाहिँ क्यामेराम्यान हुन्छ, म चाहिँ ड्राइभ गरिराखेको छु। करिब हामी यतिखेर आधी बाटोतिर आइपुगेको छौँ, दक्षिणकालीको यात्रामा छौँ। हरियाली छ, हुन त साउनको बेला, असार साउनको बेला हरियाली हुनु स्वाभाविक हो, तर पनि एकदमै राम्रो वातावरण छ। माथि आकाशमा बादल उडिरहेको छ। लगभग हामी यतिखेर आधी बाटोतिर आइपुगेको छौँ। यो पारी हल्का देखिएको चाहिँ यो टोल, त्यो चाहिँ चापागाउँ दोबाटो, सात दोबाटोदेखि भित्र चापागाउँ दोबाटो अनि माथि लेले जाने बाटो। यो पारीको बस्ती चाहिँ चापागाउँ दोबाटो, यो चाहिँ है चापागाउँ जाने बाटो, माथि लेले, चापागाउँ हुँदै लेले निस्किने बाटो। यो चाहिँ यात्रा राम्रो छ। यतातिर रिसोर्ट पनि रहेछ बस्नको लागि, वातावरण राम्रो छ। पछाडि एउटा साथी हुनुहुन्छ, क्यामेरा गरिराख्नु भएको छ, राम्रो निकालिराख्नु भएको छ क्यामेराले। हरियाली छ ल हेर्नुहोस् माथि, हावापानी चाहिँ राम्रो छ यो ठाउँको, बस्नको लागि आनन्द, स्वच्छ वातावरण, हरियाली। लगभग पातलो पातलो घर छ तर राम्रो छ बस्ती। यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै गाउँको याद आउँछ, गाउँतिर जस्तो सरर पातलो बस्ती अनि हावापानी पनि राम्रो, धुवाँ प्रदूषण कम अनि हाहोला ध्वनि प्रदूषण कम, एकदमै राम्रो छ वातावरण। करिब धेरै समय पछाडि यो बाटो हिँडेको छौँ हामी। लगभग 3-4 वर्ष अगाडि हामी यात्राको क्रममा यहाँदेखि बर्दिवास, सिमारा बर्दिवासतिर जाँदाखेरि चाहिँ यो बाटोबाट हिँडेको थियो। यो बाटो पूर्वतिर जान्छ। खासमा घाँस ल्याइराख्नु भएको छ, अङ्कल आन्टीहरूले घाँस बोकेर आइराख्नु भएको छ। यहाँ चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू चाहिँ दक्षिणकालीको दर्शन गरेर आउँदै हुनुहुन्छ। उहाँहरू पनि सायद दक्षिणकालीकै यात्रामा हुनुहुन्छ, अगाडि हुनुहुन्छ। दाइ र दिदी हुन्छ, दाइले ड्राइभ गरिराख्नु भएको छ, दिदी पछाडि हुनुहुन्छ। उहाँहरू पनि सायद दक्षिणकालीतिरै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होला। एकदमै राम्रो छ बाटो, कहीँ कहीँ चाहिँ अलिकति खाल्टाखुल्टीहरू छ, तर खाल्टाखुल्टी भए पनि रमाइलो हुन्छ। उहाँहरू पनि दक्षिणकाली गएर आउँदै हुनुहुन्छ, बाइकमा माला झुन्डाइराख्नु भएको छ। राम्रो छ वातावरण घुम्नको लागि, हरेक मेम्बर चाहिँ राम्रो छ यो ठाउँको। लगभग हामी अब दक्षिणकालीको नजिक नजिकै आइपुगेको छौँ। अब 2 किलोमिटर जति छ दक्षिणकाली यहाँदेखि। धेरै टाइम लाग्दैन अब हामी दक्षिणकाली पुग्नको लागि, थोरै बाटो छ, बाइकमा धेरै टाइम पनि लाग्दैन। यतिखेर हामी घुम्तीतिर आइपुग्न लागेको छौँ, जाँदैछौँ, अगाडि बढ्दैछौँ। साथीसँग छु, साथी चाहिँ पछाडि छ, क्यामेरा गरिराख्नु भएको छ। झन्डा फरफराउँदैछ, नेपालको झन्डा। झन्डा सँगसँगै हामी अगाडि बढिरहेका छौँ। झन्डा सदैव अगाडि रहनेछ। झन्डा फरफराइरहेको छ, सरर फरफराइरहेको छ झन्डा, नेपालको झन्डा, नेपाली शान, नेपालको झन्डा हो। त्यसैले नेपाल फरफराउँदैछ। यहाँ अगाडि पछाडि पेट्रोल पम्प पनि रहेछ, तेलहरू सकेको खण्डमा तेलहरू हाल्ने ठाउँ रहेछ। हामी पनि अहिले फर्किँदाखेरि तेल पुगेन भने यहीँ हालेर जानुपर्ने अवस्था आइरहेको छ। ल, वातावरण राम्रो छ, राम्रो छ। 2 किलोमिटर छ अब लगभग यहाँदेखि। राम्रो छ वातावरण चाहिँ, घुम्नको लागि वातावरणहरू राम्रो छ। यहाँनिर प्रायः धार्मिक स्थल भएकोले गर्दाखेरि मान्छे मन्दिर दर्शनको लागि आउनुहुन्छ, धेरै चाहिँ आइराख्नु भएको छ। मन्दिर दर्शनको लागि आएर जाँदै हुन्छ माला लगाएर। यो विशेष हिन्दूहरूको धार्मिक स्थल हुन्छ। यता तरकारीहरू पनि सागसब्जीहरू पनि बेच्नु हुँदो रहेछ, बेच्नको लागि राख्नु भएको छ रोडमा। राम्रो सागसब्जी चाहिँ स्वच्छ अनि ताजा पाइँदो रहेछ यहाँनिर। सागसब्जीहरू, फलफुलहरू पाउँदो रहेछ, नस्पतिहरू। यतिखेर सिजन चाहिँ यहाँको नस्पतिको सिजन रहेछ, नस्पतिहरू पाउँदो रहेछ अलिअलि। काँक्राहरू रहेछ, मेन काँक्रा अनि सागहरू पाउँदो रहेछ, स्वच्छ पाउँछ काँक्रा चाहिँ अनि सागहरू। ल हेर्नुहोस्, पारी वातावरण कस्तो राम्रो छ, ल हेर्नुहोस्, च्याप्प बसेको लाग्छ। त्यो पर देखिएको चाहिँ एउटा चाहिँ गुम्बा हो, गुम्बा छ त्यहाँ चाहिँ। माथिबाट सरर हावा आउने ठाउँ, खेल्ने ठाउँ। ल हेर्नुहोस्, जङ्गल छ माथि अनि तल चाहिँ बस्ती छ। लगभग यहाँदेखि अब 1.5 किलोमिटर जति छ दक्षिणकाली। लगभग आधी भन्दा भन्दै भन्दा भन्दै धेरै नै हिँडिसकेछ बाइक यात्रामा। यहाँ माथि एउटा रिसोर्ट पनि खुल्दै रहेछ, एउटा रिसोर्ट खुल्दै रहेछ यहाँ। अनि अगाडि पनि राम्रो राम्रो घरहरू छ, वातावरण हरियाली छ। पारीको वातावरण चाहिँ एकदमै राम्रो। ल, कुकुरले बाटो काटिदिइराखेको, ल ल ठिक छ। अगाडि बढ्दैछौँ हामी। साथी हुनुहुन्छ पछाडिबाट मेरो, उहाँसँग चाहिँ लगभग पहिलो यात्रा हो मेरो बाइकमा। गुम्बा जाने गेट यो चाहिँ गुम्बातिर जान्छ यो गेटबाट भित्रको भनेको चाहिँ। अनि यता अगाडि रोड चाहिँ हामी दक्षिणकालीतिर जान्छौँ। माथि हल्का घाम अनि तल गाउँ बस्ती हराभरा वातावरण देखिरहेको छ। माथि चाहिँ घाम लागिरहेको छ अनि ठ्याक्क बस्तीको साइडमा चाहिँ शीतल दिने खालको छ र हावा आइरहेको छ। वातावरण चाहिँ राम्रो छ। जाँदैछौँ हामी सँगै सहकार्य गर्दै यात्रा अगाडि बढिरहेको छ हाम्रो। करिब 4-5 वर्ष अगाडिदेखिको यात्रा हाम्रो सहकार्य यात्रा अहिलेसम्म हामी अगाडि बढिरहेको छौँ, सँगै छौँ, सँगै यात्रा गरिरहेको छौँ। हरेक समस्या।
यो चाहिँ दक्षिणकाली मन्दिर है, दक्षिणकालीको विशेष मन्दिर भनेर चिनिन्छ। यो पुजारीहरू हुन्छ यतातिर।
विशेष हिन्दूहरूको धार्मिक स्थल दक्षिणकाली हो यो। यो दक्षिणकाली पूजाको लागि लाइन बसिराख्नु भएछ। यहाँ बिहानदेखि बेलुकासम्ममा करिब 1 लाख मन्दिर दर्शनको लागि आउनुहुन्छ। लाइनमा बिहानदेखिको लाइनमा छ, करिब अहिले 1-2 बजिसक्न लाग्यो, अहिलेसम्म लाइन छ, अझै लाइन छ, माथिदेखि तलसम्मै लाइनमा छ। यो पूजा गर्नको लागि आएका भक्तजनहरू हुनुहुन्छ, उहाँहरू पूजाको लागि आउँदै हुन्छ। तल चाहिँ बगर छ, तल चाहिँ बगर छ, माथि मन्दिर छ, परिवारहरू देखिरहेको छ पारिपट्टि। पुजारीहरू पनि हुनुहुन्छ यहाँ।
आएन।
आजको यात्रा एकदमै राम्रो भयो हामी दुईजनाको। पछाडि सर हुनुहुन्छ, अनिल कुमार सर हुनुहुन्छ। सर र मेरो आज दक्षिणकालीको यात्रा सफल रह्यो। यतिखेर चाहिँ हामी फर्किँदैछौँ। जाँदाखेरि चाहिँ हामी अर्कै बाटो गएको थियौँ, तल्लो बाटोबाट गएको थियौँ भने अहिले हामी माथिल्लो बाटोबाट आउँदैछौँ, फर्किँदैछौँ। अहिले चाहिँ हामी किर्तिपुरमा छौँ। किर्तिपुरको बाटो हुँदै फर्किरहेको छौँ हामी अहिले। अघि चाहिँ तल्लो बाटो थियो, तलभन्दा अलिक बाटो खराब रहेछ, बाटो चाहिँ अलिक बिग्रिराखेको रहेछ। हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा हरेक समस्याहरू आउन सक्छ, त्यो समस्या अनुसार पनि हामी अगाडि बढिरहेका छौँ। हावापानी चाहिँ एकदम राम्रो छ यहाँ, खासमा सरर हावा आउँछ अनि धुलोहरू पनि खासै उड्दैन। तलको बाटोमा चाहिँ अलिक धुलोहरू उडिरहेको हुन्छ, त्यसले गर्दाखेरि अलिक बाटो खराब छ। यतिखेर हामी तल्लो रोपी झरिसकेको छौँ, आउँदैछौँ, बाटोमा फर्किँदैछौँ। सरले क्यामेरा गरिराख्नु भएको छ, अनिल कुमार सरले। सरलाई धेरै धेरै धन्यवाद। सम्पूर्णमा धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, साथै सब्सक्राइब नगर्नेले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला सबैजनाले यो भिडियो, दक्षिणकालीको यात्राको भिडियो। अन्तिममा आइपुगेको छौँ हामी अहिले। क्यामेराम्यान अनिल कुमार सरलाई धेरै धेरै धन्यवाद क्यामेरामा कैद गरिदिनु भएकोमा भन्दै आजको यो भिडियोबाट, आजको यात्राबाट अन्तिम हुन चाहन्छु। फेरि नेक्स्ट दिन आउनेछु। धन्यवाद।